उहाँले भेटेको कुरो पनि मलाई थाहा छ, उहाँले उठाउनु भएको कुरो पनि मलाई थाहा छ।
हजुर हजुर।
कमसेकम त्यति इन्फर्मेसन चाहिँ मैले पनि पाउँछु। अनि त्यसपछि आज अहिलेका यस मुलुकका सम्माननीय प्रधानमन्त्रीले चाहिँ राष्ट्रका नाममा सम्बोधन गर्दै हुनुहुन्छ। यदि त्यो सम्बोधन त्यहाँ बाढी आयो, त्यहाँ पानी आयो, त्यहाँ धारा पानी आएन भनेर नेपाली जनतालाई झुक्क्याउन खोज्नुभयो भने 74 जना निहत्था नेपाली जनताको खुनको कसम बालेन्द्र शाहले पनि छोड्दैनन्। ल बालेन्द्र शाह गले अरे, सुते अरे, ती अस्ति उठेका सबै जेन्जीहरू उठ्छन्। किनभने त्यतिखेरको माग के थियो भन्दाखेरि जजसले गोली हान्न अर्डर दिएका थिए, भोलिपल्ट नै पक्रेर लगेर कोच्नु पर्थ्यो। किनभने एउटाका घरमा घरभरि 3 कोठा पैसा थिए, अर्काका छानाबाट पैसा उठाउँदै थिए, अर्काको घरमा पनि पैसा ढडेको थियो र मुलुकका प्रधानमन्त्री बनाउँदाले गोली ठोक गोली ठोक भन्दै थिए। अहिले त भन्दैछन् मैले गोली ठोक्न हानेको होइन, खोइ कसले हानो हानो भन्छन्। त्यस्तो इरेस्पोन्सिबल गभर्मेन्ट हामीले खोजेको होइन। त्यो गोली हान्ने यही हो भनेर पक्रेर ल्याएर झ्याप झ्यापी कोच्ने चाहिँ हामीले खोजेको। यसको लागि बालेन्द्र शाहलाई शुभकामना छ। गर्न सक्छन् सक्दैनन् हेर्दैछौँ। त्यो अब कतिखेर भाषण आउँछ, के चाहिँ भन्नु हुँदो रहेछ अहिलेको सम्माननीय प्रधानमन्त्रीले हेर्न उत्सुक छौँ हामीहरू सबै नेपाली जनताहरू। यहाँ मात्रै होइन, विश्वभरिबाट हेर्दैछन्। किनभने त्यसरी गोली हान्ने 74 जना मान्छेलाई नेपालको इतिहासमा एकैचोटि भाइ बहिनीहरूलाई, स्कुलका ड्रेस लगाएका भाइ बहिनीहरूलाई मारिएकै थिएन भनेपछि कत्रो सिरियस क्राइम भयो त्यहाँ, कत्रो ठुलो षड्यन्त्र भयो, तर नरसंहार भयो।
नरसंहार भयो नि डाक्टर साहब।
त्यही रगतमा टेकेर प्रधानमन्त्रीका कुर्सीमा पुगेकी प्रधानमन्त्रीले अहिले के बोल्नुहुन्छ त्यो हेर्न हामीलाई जरुरी छ। र कहिलेसम्ममा पक्रिनुहुन्छ अर्डर दिनेहरूलाई र गोली हान्नेहरूलाई कहिलेसम्ममा पक्रिनुहुन्छ? यदि पक्रिनु सक्नुहुन्न भने, त्यो ल्याकत छैन भने कुर्सी छोडिदिने, डर मान्छे जान्छ त्यहाँ।
होइन, जेनजीहरूले त हामी अर्को आन्दोलन सुरु गर्छौँ, हाम्रो प्रमुख मुद्दा हाम्रा अब जेनजीका साथीहरूलाई चाहिँ छानी छानी समात्न थालियो, तर 74 जना नरसंहार गर्ने हत्याराहरू को हुन् त ती?
हजुर, मस्त हिँड्या छन्, मस्त हामीलाई थाहा भएन भन्दै हिँड्या छन्।
अझ बालेनलाई नै चुनौती दिन थालिसक्यो त।
हो, थालिसके भनेपछि यो कुरो सिरियस छ।
सत्ता सक्यो, शक्ति सक्यो, गुन्डुमा गएर बस्नुपर्ने छ, त्यही पनि बालेनलाई।
तर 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 सरकार चलाउनेहरूले, गोली हान्नेहरूले ढुक्क भएर नबसे हुन्छ। जेन जेडको आन्दोलन, जेनेरेसन जेडको आन्दोलन पहिलाको भन्दा डरलाग्दो र खतरनाक हुनेवाला छ। जो पनि मर्न तयार छन् यो कजको लागि। खबरदारी गर्न चाहन्छु म।
त्यही त, बालेन शाह चाहिँ एकाएक प्रधानमन्त्रीलाई भेटेर एक्टिभ भएको र दबाब दिएको चाहिँ कहीँ केपी ओली लामो समयपछि बोल्नुभयो, बोल्दाखेरि बालेनमाथि नै प्रहार गर्नुभयो फेरि पनि।
हजुर हजुर, होइन, उहाँको त बालेनसँगको त सुरुदेखिकै दुश्मनी हुँदै हो नि।
बालेनसँगकै टकरावको कारणले बालवाला प्रधानमन्त्री पद खुस्कियो, मुसाको प्वालमा लुकेर बस्नु पर्यो सैनिक संरक्षणमा।
हजुर, होइन, त्यो गुन्डु कि कुन भन्ने ठाउँमा लुकेर त्यहाँ जानुभएको रहेछ। त्यहाँका बासिन्दाहरूले तपाईँ यहाँ नबसिदिनुहोस्, तपाईँका कारणले हाम्रा केटाकेटी डराए भनेपछि विश्वको इतिहासमा एकचोटि प्रधानमन्त्री भइसकेको मान्छेलाई कसैले डेरा पनि दिएनन्। ल, त्योभन्दा बेइज्जत हुनु के छ?
भने समाजले सामाजिकै बहिष्कार गरे,
सामाजिक बहिष्कार भएन त। तपाईँ यो ठाउँमा नबसिदिनु, तपाईँ बसेको कारणले हाम्रा केटाकेटी डराउँछन् भनेपछि उहाँले जानु कहाँ? यता
आतङ्कै मच्यो भने नि यत्र यत्र भुस्तिकले तपाईँका गुन्डा टाइपका बसेर गुन्डुमा ओलीको गुन्डाराज भनेर समाचारै गर्ने नि।
त्यो समाचार त बन्यो। तर अहिले जसरी हिजो नेपो बेबी भन्थे नि, अहिले चाहिँ यो अर्को एउटा निकाल्दैछन्, झोले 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 झोलेवालाको निकाल्दैछन् र प्रत्येक झोलेलाई चिन्दैछन् र त प्रत्येक झोलेहरूका पाता कस्नेवाला छन् नेपाली जनताले।
झोले झोले।
हेर्दै जानु, सबैको रेकर्ड छ, सबै चिनिँदो रहेछन्।
भनेपछि अर्को ट्रेन्ड आयो, देशद्रोही राष्ट्रघाती दलाल हत्याराहरूको झोलेको एक्सपोज गर्ने ट्रेन।
हजुर, एक्सपोज गरिदिने। ऊ काहीँ काहीँ गयो भने पनि लुक्दैन। मलाई लाग्छ त्यो झोलेलाई त्यसै कि स्वास्नीले कुट्छ घरमा,
को डाक्टर साहब, टार्गेटमा को को छ त्यो झोलेमा अहिले सबैभन्दा फ्रन्ट साइडमा देखिने?
उहाँका अगाडि पछाडि हिँड्ने हुन्। नम्बर 1 त महेश बस्नेत हुँदै गयो। महेश बस्नेत किन हो भने उसले के भनेको छ भने यो जेनजेड भनेका चाहिँ डाका बलात्कारी गुन्डा भनेको छ, त्यो उनीहरूको इखमा परेको छ। त्यसकारण महेश बस्नेत नै हो सबैभन्दा टार्गेट नम्बर 1। अनि उसले लुकाएको र हिजो खान पाएको थियो होला र गुन्डुमा पुर्याएछ लुकाउन, तर त्यो गुन्डु नै खतरनाक क्षेत्र भइसक्यो अहिले।
त्यही बहिष्कार गर्न थाले नेताहरू।
त्यहीँ बहिष्कार गरिसके, त्यहाँबाट हट भनिसके त। अब हट भनी भनी मेरा गाउँमा नबस भन्दा भन्दै लास पचाएरै बसिन्छ भने त हाम्रो के लाग्छ र? तर उहाँलाई यो मुलुकमा बास छैन
मैले गोली हान्न लागेकै होइन, त्यहाँ त स्वचालित हतियारसहित मान्छेहरू थिए भनेर तत्कालीन बहालवाला प्रधानमन्त्रीले अहिले आएर यसरी स्पष्टीकरण दिइरहेछन् त्यहाँ पनि।
होइन भनेपछि त्यो लास पचाएको, त्यहाँ त्यो कालो लुगा लगाएर गोली ड्याङ ड्याङ हान्दैछन्। कसले हान्यो त? मुलुकको प्रधानमन्त्रीले एन्सर नदिएर अरू चाहिँ कसले एन्सर दिने त? त्यसकारण यो सिरियस कुरा छ। मैले हान्न अर्डर दिएको होइन भनेर सुख पाइँदैन। त्यसकारण यसको जवाबदेहिता उहाँमा जानुपर्छ र त्यो मान्छे को को थिए, कसरी पसे, उहाँसँग क्यालकुलेसन हुनुपर्छ। किनभने उहाँसँग सबै सुरक्षा निकायहरू उहाँसँगै छन्, आर्मी पनि उहाँसँगै छ र अन्य सुरक्षा निकाय पनि।
होइन, कस्तो गैर जिम्मेवार अभिव्यक्ति। त्यही दिन तपाईँको त्यति विद्यार्थीहरूको हत्या भइसकेपछि, विद्यार्थीहरूले वीरगति प्राप्त गरिसकेपछि पनि बेलुका बोलाएर मन्त्रीहरूलाई पनि हप्काउने, अनि काङ्ग्रेसलाई पनि किन तपाईँ डराएको, म छु, म भिड्छु, साथ दिनुहोस् भन्ने, अनि पुलिस प्रशासनलाई अझै नरसंहार गर भन्ने,
होइन, त्यति मात्रै कहाँ हो र? त्यति मात्रै कहाँ हो र? त्यसपछि उहाँले त्यही दिन 23 गते बोलाएर बेलुका ठोक अझै ठोक भन्दै थिए।
आफ्नै अनि प्रहरी प्रशासन नमानेपछि आफ्ना भातृ सङ्गठनका तपाईँको गुन्डाहरू बोलाएर पनि जाओ ठोक प्रतिकार गर।
जा भोलिपल्ट भिडाउन खोज्दै थिए। तर नेपालको सेनाले, नेपाली सेनाले अब हाम्रो कन्ट्रोलभन्दा बाहिर स्थिति गइसक्यो, तपाईँको अर्डर मान्दैनौँ, बरु तपाईँले चाहिँ राजीनामा दिनुहोस् र मार्ग प्रशस्त गर्नुहोस् भनेपछि कुनै पनि सुरक्षा निकायले साथ नदिएपछि उहाँले राजीनामा दिएको।
अनि भोलिपल्ट त प्रहरीले पनि साथ दिएनन् प्रधानमन्त्री केपीओलीलाई।
कसैले पनि साथै दिएनन् नि, कसैले साथै दिएनन्
अनि प्रहरीले पनि साथ नदिएपछि अनि आफ्ना भातृ सङ्गठनका गुन्डाहरू प्रयोग गरेर भए पनि तपाईँको ठोक भनेर त्यस्तो जिद्दी।
भन्न चाहिँ भनेका थिए। तर ती भातृ सङ्गठनका गुन्डाहरू चाहिँ दुलाभित्र बसेका थिए, त्यो थाम्न सक्ने स्थिति थियो।
अब यति कुरा समाचारहरू बाहिर आइसक्यो, त्यो पनि अहिले आएर फेरि अर्को झुट बोलेर चाहिँ आफ्ना राजनीति फेरि अघि बढाउने प्रयास गर्दैछ।
हजुर हजुर गर्दैछन्। तर अनुहार कस्तो मुर्झाएको छ देख्नु भएन। एउटा खैरो रङको, त्यो गेरु रङको हो कि खैरो रङको एउटा यसो यो कुर्ता लगाएको रहेछ, अनुहार मुन्टो चाहिँ उँधोतिर लागेको थियो।
भने त अब कतिखेर म जेल जानुपर्छ थाहा छैन भनेर
जेल त हाल्छन् हाल्छन् नि, 74जना ती बच्चा बच्चीको खुन
हाल्छन्। सुशीला कार्कीले त्यो आँट गर्छिन्।
हाल्न सक्दिनँ नि, हिम्मत छैन भने छोडिदेऊ कुर्सी, दायाँ बायाँ कुरै छैन। अब दसैँ आयो, तिहार आयो अनि चुनाव आइगयो भनेर 74जना मान्छे मार्ने जो हत्याराहरू हुन् तिनीहरूलाई पक्रिन सकिएन भने डाडुमा पानी झुन्ड्याएर मरे हुन्छ प्रधानमन्त्रीले। के कुरा गर्नुभएको?